आज नेपाल पत्रकार महासङ्घको अगुवाईमा स्वर्गीय भगवानमान श्रेष्ठ पत्रकारिता पुरस्कारबाट मलाई सम्मान गर्नुभएको छ। सर्वप्रथम म नेपाल पत्रकार महासङ्घ तेह्रथुम शाखाप्रति हार्दिक आभार व्यक्त गर्दछु र विशेष गरी स्वर्गीय भगवानमान श्रेष्ठ, जसले तेह्रथुमको पत्रकारिताको इतिहासमा लामो योगदान पुर्याउनु भएको छ। समयसँगै मानिस जन्मने र मृत्यु एउटा ध्रुव सत्य हो। जीवित मलाई त 8 क्लासमा पढाउनु पनि भएको मेरो मन्जु म्याडम, उहाँले मलाई 8 क्लासमा पढाउनु भयो। आज उहाँको हातबाट मैले यो पत्रकारिता पुरस्कार लिइरहँदा म आज स्वर्गीय भगवानमान श्रेष्ठ, जसलाई मैले 2038 सालदेखि नजिकबाट चिनेको, म यो अहिलेको सरस्वती माध्यमिक विद्यालयमा पढ्थेँ। त्यो बेला सरस्वती माध्यमिक विद्यालय चोकमा थियो। म 32 सालको मान्छे, 38 सालदेखि मैले सरस्वती स्कुल पढेँ। त्यति बेला त्यो विद्यालयको हेड सर मेरो बुवा आफै, मेरो बुवा हेड सर हुनुहुन्थ्यो। मैले उहाँलाई नजिकबाट, मैले आज अरू कुरा गर्नुभन्दा पनि विशेष गरी स्वर्गीय भगवानमान श्रेष्ठलाई सम्झिनुपर्छ भन्ने मलाई लाग्छ। 38 सालमा म क ख पढ्न सरस्वती स्कुल आउँदा मेरो बुवाले एउटा सानो टुक्रामा दाजु के अरे यो केटालाई कपी दिनु भनेर एउटा सानो चिट लेखेको मलाई सम्झना छ। त्यो के कागज हो, पैसा पनि होइन, त्यो लाँदा पाइन्छ भन्ने मलाई ज्ञान पनि थिएन। तल्लो टोलमा उहाँहरूको किताब पसल थियो। अग्लो मोटो मान्छे, गोरो ज्यान परेको मान्छे हुनुहुन्थ्यो। त्यो दिनदेखि मैले उहाँलाई बढाउ भन्ने सम्बोधन गरेँ, किनभने मेरो बुवाले सँगै पनि बुवाहरू पढ्नु भएको, उमेरले मेरो बुवाभन्दा केही सिनियर। उहाँको त्यो कागज लिएर जाँदा मलाई कस्तो लाग्यो भने यो न पैसा हो न यो कागजले के भनेको हो, म त्यो बेला बुझ्दै पनि थिइनँ। यो लिएर गएर बढाउकोमा गएर कापी लिएर आउनु भनेर बुवाले पठाएछ। त्यो बोकेर गएपछि भगवानमान श्रेष्ठ उहाँ हाँस्नुभयो यसो हेरेर, तिमी कृष्णनारायण सरको छोरा हो भनेर सोध्नुभयो। अब मलाई बढाउ भन्न सिकाएको छ, हो बढाउ भने मलाई कपी दिनुभयो। म त्यहाँदेखि उहाँसँग नजिक रहेर उहाँलाई म पहिल्यैदेखि नै श्रद्धा गर्थेँ। हुँदै गयो। मलाई सबैभन्दा बिजेको विषय 2044 सालमा राजा वीरेन्द्रको तेह्रथुममा सवारी भयो। म त्यति बेला 7 क्लासमा पढ्थेँ। त्यति बेला मेरो बुवा बाल मन्दिरमा फेरि सर भएर त्यहाँ हेड सर हुनुहुन्थ्यो। अहिले बिएस साहबको अफिस छ त्यहाँ। त्यो हेलिप्याड अहिले पनि छँदैछ मेजर साहबको कम्पाउन्डभित्र, राजा बस्ने मञ्च भन्ने अहिले पनि ठडिएकै छ। त्यो मञ्चमा गोरो मान्छे, त्यो मेरो बडाउ, हाम्रो राजा हाम्रो देश भनेर कराउँदा सारा तलका मान्छेले प्राणभन्दा प्यारो छ भन्थे। बाबा यो भन्ने चाहिँ मान्छे के गर्दा हुन्छ होला भन्ने मेरो त्यो म 7 क्लास पढ्ने मेरो दिमागमा पनि अलिअलि पऱ्यो। अनि पछि रिहर्सल हुँदो रहेछ त्यहाँ चाहिँ उहाँहरूलाई वरिपरि ऐना राखेर, अब अहिले मैले बुझ्दाखेरि नेपाली सेना त्यतिखेर शाही नेपाली सेनाको उपल्लो दर्जा सायद हिलेको जर साहबहरू हुनुहुन्थ्यो होला। अब अहिले मैले फिलिङ गर्दा चाहिँ हेलिकप्टर आउँथ्यो, त्यहाँ चाहिँ वरिपरि ऐना राखेर उहाँहरूलाई चाहिँ रिहर्सल गराएको रहेछ। अहिले अन्नपूर्ण स्कुल त्यतिखेर सिडिओ साहबको क्वार्टर थियो टोलीखेलको छेउमा, त्यहाँको हेमन्त श्रेष्ठ दाजु र भगवानमान श्रेष्ठ बडाउले चाहिँ त्यहाँ रिहर्सल गर्नुपर्छ, हेर्न जान्थ्यौँ हामी। वरिपरि ऐना राखेको छ, उहाँले चाहिँ एकदम सँगले ऐना हेरी हेरी उहाँले चाहिँ राजाको कार्यक्रम चलाउनका लागि चाहिँ उहाँहरूले प्र्याक्टिस गर्नुभएको रहेछ। त्यतिखेर मलाई के छाप पऱ्यो भने यो यस्तो बन्न चाहिँ के गर्नुपर्छ होला, त्यो माइकमा गएर बोल्न के गर्नुपर्छ होला भन्ने मलाई त्यो बेलादेखि अलिअलि छाप पऱ्यो। अब उहाँले त्यतिखेरै पनि पत्रकारिता गर्नुहुँदो रहेछ। अहिले हिँड्ने बेला पनि मैले बुवालाई सोधेँ, जुनसुकै सरकारी फङ्सन भगवानमान श्रेष्ठ बिना चल्दैन थियो। त्यो हामीले देखेको थोरै मान्छेले मात्रै नजिकबाट एउटा मैले नजिकबाट देख्नेमा टिकाजीलाई देखिरहेको छु, अरू सबैले उहाँहरूलाई सुन्नु मात्रै पो देख्नु भएन। उहाँ बिना तेह्रथुममा कुनै पनि सरकारी फङ्सनको एलाउन्स गर्ने कार्यक्रमै चल्दैन थियो। त्यो हामी स्कुल पढ्दा हामीले देखेको हरेक फङ्सन, त्यति बेला राजाको परिवारको सबैको जन्मोत्सव हुन्थ्यो, फाल्टु शिक्षा दिवस हुन्थ्यो, प्रत्येक कार्यक्रमको एलाउन्सर भगवानमान श्रेष्ठ। र र्यालीमा सबभन्दा अगाडि हिँड्नुपर्ने उहाँले आकर्षक हुनुहुन्थ्यो व्यक्तित्व, चट्ट उहाँले कार्यक्रम नचलाउन्जेल चल्दैन थियो। अब पत्रकारिताको कुरा मैले जोडेँ, पत्रकारिता भगवानमान श्रेष्ठ त्यहाँ नपुगुन्जेल उहाँले राससमा लगभग लगभग 30 वर्ष 32 वर्ष जति काम गर्नुभयो होला। राष्ट्रिय समाचार समिति अहिले हाम्रो बबिताजी काम गर्नुहुन्छ, 32 वर्ष उहाँले राससमा काम गर्नुभयो। त्यति बेला रेडियो नेपाल र गोरखापत्र बाहेक केही पनि समाचारका माध्यम थिएनन्। आवाबाट, त्यतिखेरको आवाबाट चाहिँ समाचार उहाँले पठाउनुहुन्थ्यो र पछि गोरखापत्रमा छापिन्थ्यो, रेडियो नेपालमा समाचार बस्थ्यो। यो उहाँले तेह्रथुममा सुरु गर्नुभएको, तेह्रथुममा पत्रकारिता भन्ने नै सुरु गर्नुभयो। त्यतिखेर पनि अलिअलि मिडिया खोज्ने नै जमाना थियो रहेछ अहिले बुझ्दा, किनभने उहाँ नगइकन कार्यक्रम नहुनुको पछाडि के हो भने उहाँले लेखेको समाचार चाहिँ आउँछ, गोरखापत्रमा छापिन्छ, रेडियो नेपालमा बज्छ भन्ने हिसाबले पनि त्यो बेलाका प्रशासकहरूले, त्यो बेलाका जिल्ला पञ्चायत थियो त्यो बेलाका जनप्रतिनिधिहरूले चाहिँ उहाँ नआइकन कार्यक्रम नहुने चाहिँ अब अहिले पछि हामीले यसो बुझ्दा चाहिँ उहाँले कार्यक्रम चलाउने, आफै समाचार लेख्ने, हुलाकबाट पोस्ट गर्ने, कहिले कहिले चाहिँ आवाबाट पठाउने गर्नुहुन्थ्यो। त्यो चाहिँ के का लागि रहेछ भन्दा समाचार आओस् भन्ने हिसाबले उहाँले तेह्रथुमको पत्रकारिता सुरु गर्नुभयो। अब समयकालसँगै बिचमा अब मैले मेरो आफ्नो पनि प्रसङ्ग जोडेँ, लामो भयो भने क्षमा चाहन्छु, किनभने उहाँकै योगदान र उहाँको परिवारले जुन सम्मान गर्नुभएको छ 2052 सालमा तेह्रथुममा सबभन्दा पहिला तेह्रथुममा पत्रकारिता तालिम गराउने तेह्रथुम सञ्चार विकास समूह भन्ने उहाँले एउटा संस्था खोल्नु भएको थियो। त्यसको संस्थापक अध्यक्ष पनि उहाँ हो। उहाँले तेह्रथुममा पत्रकारिताको तालिम गराउनु भयो। सबैभन्दा सुरुमा तेह्रथुममा पत्रकारिताको तालिम भएको त्यति बेलाका थोरै मान्छेहरू मात्रै अहिले हामी पत्रकारितामा क्रियाशील छौँ। एकजना मनु भाइ रेडियो मेन्सेममा हुनुहुन्छ, उहाँ पनि त्यति बेलाको हो। अरू सबैले प्राय अब महेन्द्रजी मसँगै हामी सँगै छौँ, लगभग त्यहाँभन्दा अरूले पत्रकारिता पेसा पनि छोड्नुभयो। अब पछि अब त्यो चाहिँ मैले आफ्नो जीवनमा अलिक तितो तितो मेरो बढाउसँग थोरै तितो मिठो भएको कुरा पनि मैले गरेर मैले सक्न चाहेँ। रासेसम्म मैले पनि लगभग 13 वर्ष उहाँ र मैले काम गरेँ। अब अहिले बुझ्दा त्यतिखेर बिट भनेर दिँदो रहेछ, रासेस तेह्रथुम भन्ने बिटमा उहाँले समाचार लेख्नुहुन्थ्यो, रासेस तेह्रथुम म्याङलोङ भन्ने बिटमा म समाचार लेख्थेँ। अब अहिलेको पुस्ता जस्तो भयो, अहिलेको जुन हामी जेनजी मुभमेन्ट भन्छौँ त्यस्तै त्यस्तै भयो। म भर्खरको युवा थिएँ, उहाँ मेरो उमेरले पनि बढाउ होइन, उहाँले हुलाकबाट अथवा त्यति बेला के अरे उसको जमाना थिएन, आवाबाट पठाउने थिएन, हुलाकबाट पठाउनु पर्थ्यो। फ्याक्स आयो त्यस पछाडि, फ्याक्स मेसिन अहिले आफै किनेर उहाँसँग मैले सँगै रासासम्म करिब करिब 3 वर्ष उहाँ र मैले सँगै काम गऱ्यौँ। तेह्रथुम बिटबाट उहाँले काम गर्नुभयो, रासेस तेह्रथुम म्याङलुङ बिटबाट मैले काम गरेँ। र 3 वर्षपछि अब स्वभावैले अब बुढो र भर्खरको अलिक मिलेन, मैले अलि बढी समाचार लेख्न थालेँ। त्यस पछाडि उहाँले अब मैले छोडेँ भतिज, मैले तिमीलाई जिम्मा लगाएँ भनेर मैले पनि करिब करिब 13 वर्ष रासासम्म 52 सालदेखि लगभग 13 वर्ष मैले पनि रासासम्म काम गरेँ। र मेरो पत्रकारिताको गुरु उहाँले तेह्रथुममा पत्रकारिताको तालिम गराएर हामी सबैलाई हामीहरू एउटा ऊर्जावान समय लगभग लगभग 52 सालदेखि आज तक करिब करिब 30 वर्ष जति भयो होला, मैले पनि यो पत्रकारिता भनेर आजसम्म कुदिरहेको छु। उहाँकै प्रेरणाले अब यो दुःखको पेसा छ। अब अहिले त के अरे सबै अहिलेको अब नयाँ सरकारको कार्यक्रमले त अब अझै सबैलाई के भन्ने, अब अझै खुम्चिने क्रममा छ। अघि राधिका दिदीले भन्दै हुनुहुन्थ्यो यो आउन सजिलो छ, छोडेर जाने ट्रेन त्यत्तिकै छ दिदी, नयाँ आउनेलाई टिकाएर राख्न सकिँदैन। हामी पनि एउटा मिडिया हाउस चलाउँछौँ, मान्छे पाउन गाह्रो छ, भएको मान्छेलाई थाम्न सकिँदैन। अब अहिले त झन् प्राइभेट सेक्टरलाई केही पनि नदिने भनेर सरकारले पोलिसी ल्याएको छ। मिडिया हाउसहरू धमाधम बन्द भइरहेछन्। करिब करिब 100को हाराहारीमा यो प्रदेशमा 100को हाराहारीमा बज्ने रेडियोहरू अहिले करिब करिब 30वटामा झरेको छ। हाम्रो जिल्लामा 3टा रेडियो बज्दैछ। कसरी बज्दैछ त्यो रेडियो सञ्चालकहरू हामीलाई नै थाहा छ। अब सरकारी विज्ञापन बन्द भन्ने बित्तिकै हामीलाई जम्मा जम्मी लोक कल्याणकारी विज्ञापनको पैसाले यसो आफ्नो घर हुनेलाई त सजिलै छ, भाडासम्म तिर्ने हुन्थ्यो। त्यो पनि अब हिजो एउटा मैले हेरिरहेको थिएँ, लोक कल्याणकारी विज्ञापन पनि सरकारीलाई मात्रै दिने भनिसकेपछि त्यो पनि हराउने भयो। भनेपछि पत्रकारिता गर्न सजिलो पनि छ, चुनौतीपूर्ण पनि छ र टिकाएर राख्न सबैभन्दा ठुलो समस्या छ। मैले यो विषयमा यति नै राखेँ र विशेष गरी आज मलाई पत्रकारिताको गुरु, म सँगै उहाँले मलाई हात समातेर लेख्न सिकाउने मान्छेको नाममा मैले जुन सम्मान ग्रहण गर्ने अवसर पाएँ र मलाई अध्ययन गराउनु हुने मेरो आदरणीय मन्जु म्याडम, उहाँले हामीलाई सिंहवाहिनी माविमा उहाँ लामो समय माविको शिक्षक भएर रिटायर हुनुहुन्छ, उहाँले हामीलाई पढाउनु भयो। उहाँहरूको हातबाट, उहाँहरूको परिवारबाट जुन सम्मान हुने मैले अवसर पाएँ। स्वभावैले अघि थोरै कुरा पनि गरेँ, अब बुढो भइएछ क्या हो, सम्मान भनेको त अब यो अलि वृद्धहरूलाई गर्ने चिज होला भन्दै थिएँ। पछि भाइ बहिनीहरू अरू हामीभन्दा पछाडिका भाइ बहिनीहरूले लिँदा ए म पनि त्यही ऱ्याङ्कमै रहेछु भन्ने आफूलाई सम्झना गरेँ। विशेष गरी म नेपाल पत्रकार महासङ्घ तेह्रथुम शाखालाई हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरी आदरणीय मन्जु म्याडम, उहाँको परिवारले श्रद्धेय भगवानमान श्रेष्ठको नाममा स्थापित पत्रकारिता पुरस्कार जुन मलाई प्रदान गर्नुभयो, यहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्दै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।